दिएर काठमाडौँ मेट्रो स्कलरसिपको फर्मको वेट गर्दै हुनुहुन्थ्यो भने तपाईहरुलाई आजको यो भिडियोमा हामीले step by step Kathmandu metro स्कलरसिपको form कसरी फिलअप गर्ने भनेर स्टेप बाई स्टेप गाइडेन्स गर्नेछौँ। सो यो भिडियो स्टार्टिङदेखि लिएर एन्डसम्म हेर्नुहोला, किनभने यो भिडियोमा तपाईहरुले मिस गर्नुभयो भने, यो भिडियो कुनै पनि पार्ट मिस गर्नुभयो भने तपाईँको फर्म रिजेक्ट हुन सक्छ या त तपाईँको सिलेक्सन हुने चान्स भनेको एकदमै कम हुनेछ। यसमा ध्यान दिनुपर्ने कुराहरू के के छ भने सबभन्दा पहिला त हाम्रो आफ्नो डिटेल्सहरू राम्ररी फिलअप गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो मोबाइल नम्बर र इमेल आइडी हामीलाई एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने इमेल आइडीमा हामीले फर्म जब फिलअप गर्छौँ त्यतिखेर चाहिँ हाम्रो इमेल आइडीमा चाहिँ के आउँछ भने हाम्रो फर्म एक्सेप्ट भयो कि रिजेक्ट भयो भनेर आउँछ, ठिक छ। सो त्यसको लागि चाहिँ हामीले इमेल आइडी हुनै पर्ने हुन्छ र त्यस पछाडि तपाईँको इमेल आइडीमा नै पासवर्ड आउँछ है। सो यहाँ हेर्नुहुन्छ भने यो डिटेलहरूको इन्फर्मेसनहरू सबै हामीले एक्सप्लेन गरेर योभन्दा पहिलो भिडियोमा हामीले हालेको थियौँ र यो सबै भिडियो चाहिँ योभन्दा पहिलोको भिडियो तपाईँहरूले हेर्नु भएको छ भने www.easymylearning.com मा जानु होला र यहाँ तपाईँको लाइभ क्लासेसमा योभन्दा previous video get 100% scholarship in +2 भनेर हामीले चारवटा पाँचवटा भिडियो बनाएको छौँ। सो यो चार पाँचवटै भिडियो तपाईँहरूले गएर हेर्नु होला, ठिक छ। यो भिडियो हेर्नु भएको छ भने हेर्नु होला। पहिलो भिडियो छ जुन नोटिस हाम्रो आएको थियो, त्यो नोटिसको बारेमा हामीले एक्सप्लेन गरेका छौँ, जसमा चाहिँ काठमाडौँ मेट्रोको इक्जाम चाहिँ फर्म चाहिँ कहिले ओपन हुन्छ र त्यस पछाडि चाहिँ लास्ट डेट कहिले हो र त्यस पछाडि फर्म चाहिँ फिलअप गरिसके पछाडि हाम्रो एडमिट कार्ड कहिले आउँछ र एक्जाम कहिले हुन्छ भनेर सबै कुराहरू एक्सप्लेन गरेको छु। र सेकेन्ड भिडियोमा चाहिँ हामीले कम्प्लिट प्रोसेस लाइक कतिवटा कोटा छ होइन, कुन कुन कोटाहरू छ, कति कति सिट गभर्मेन्टलाई छ, कति कति सिट प्राइभेटलाई छ, कति कति सिट चाहिँ हाम्रो काठमाडौँमा बस्ने स्टुडेन्टहरूको लागि छ र डिफ्रेन्ट कोटाहरू के के छ सबै कुराहरू एक्सप्लेन गरेको थियौँ। र यसमा चाहिँ तपाईँहरूको इक्जाम जुन हुन्छ, अब यो पालि पुरै प्याटर्न चेन्ज भएको छ। लास्ट टाइमको प्याटर्न डिफ्रेन्ट थियो, यो पालिको प्याटर्न डिफ्रेन्ट छ। सो लास्ट टाइम जीके सोधा थियो, यो पालि चाहिँ सबैको सोसल छ र मार्क्स डिभिजन पनि डिफ्रेन्ट छ यो पालि as compare to previous year. So यो भिडियोमा मैले एक्सप्लेन गरेको छु र यो भिडियो सबभन्दा इम्पोर्टेन्ट हो, जुनमा चाहिँ हामीले डकुमेन्टेसन के के चाहिन्छ फर्म फिलअप गर्ने अगाडि है। सो फर्म चाहिँ तपाईँहरूले एकदमै हतारमा भर्दै हुनुहुन्छ भने हतारिनु नहोला, किनभने एउटा पनि मिस्टेकले तपाईँहरूले के हुनसक्छ, तपाईँको सिलेक्सन हुन सक्दैन है। सो मिस्टेक चाहिँ एकदमै एभोइड गर्नु होला। मैले डकुमेन्टेसन पार्ट जुन यो एक्सप्लेन गरेको छु, यो डकुमेन्ट प्रोपरली हुनुपर्छ, नभए रिजेक्ट हुन्छ। यो भिडियो गएर चेक गर्नु होला। र त्यस पछाडि चाहिँ त्यो डकुमेन्ट बनाउनको लागि चाहिँ हामीले क्यानभाहरूको युज गरेर चाहिँ कसरी हामीले आफ्नो पासपोर्ट साइज फोटो बनाउने, कसरी डकुमेन्टहरूलाई प्रोपरली स्ट्रक्चर गर्ने र यहाँ चाहिँ तपाईँको फोटो अपलोड गर्ने भनेको जेपिजी होइन, जेपिइजी र पिएनजीमा कसरी कन्भर्ट गर्ने भनेर सबै एक्सप्लेन गरेको छु। र त्यस पछाडि इक्जामको पार्ट आउँछ पछितिरको लागि, पछि हेर्दा हुन्छ तपाईँको ओएमआर सिट कसरी फिलअप गर्ने र इन्ट्रान्स इक्जामको क्वेसन प्याटर्नहरू के कस्तो हुन्छ भनेर सबै कुराहरू हामीले भिडियोमा एक्सप्लेन गरेको छौँ। सो यो यति भिडियो हेर्नु होला, त्यस पछाडि मात्र यो फर्म फिलअप गर्नु होला। फर्म फिलअप गर्न मजाले तपाईँहरूलाई यो सबै भिडियो हेरिसके पछाडि मजाले तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ र फर्म मात्र तपाईँको 10 मिनटमा फिलअप गर्न सक्नुहुन्छ। यो डकुमेन्टहरू सबै रेडी छ र यो भिडियो सबै हेर्नु भएको छ भने तपाईँहरूलाई इजी हुन्छ, ठिक छ। सो हामी चाहिँ अब के गर्छौँ भने फर्म फिलअप गर्छौँ। फर्म फिलअप गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला के चाहियो त सिम्बल नम्बर होइन, त्यस पछाडि अल्फाबेटिकल अर्डर, त्यस पछाडि डेट अफ बर्थ र जिपिए र यो पासवर्ड भनेको डिजेबल छ। यो पासवर्ड धेरैले कन्फ्युजन छ, यसमा के हाल्ने, यो बन्द छ, के गर्ने नगर्ने भनेर भइराखेको होला। हो, यही पासवर्ड भनेको तपाईँहरूको इमेल आइडीमा आउँछ, उता कताबाट आउँछ त काठमाडौँ मेट्रोले पठाउँछ, ठिक छ। सो अहिले हेर्छौँ, अहिले चाहिँ हामी अब के गर्छौँ भने डिटेल फिल गर्छौँ। यसरी तपाईँको अब सिम्बल नम्बर हाल्नु, यो अल्फाबेटिकल अर्डर जे छ त्यही हाल्नु होला। तपाईँको सिम्बल नम्बर जुन एडमिट कार्डमा दिएको छ नि त्यहाँ होला है, त्यो तपाईँको रिजल्ट चेक गर्ने बेला पनि तपाईँहरूले राख्नु भएको थियो। यसमा केही मिस्टेक भयो भने तपाईँको इन्भ्यालिड देखाउँछ, symbol number does not exist भन्छ, ठिक छ। सो तपाईँहरू चाहिँ यो प्रोपरली हाल्नु होला। डेट अफ बर्थ चाहिँ तपाईँको यो चाहिँ नेपालीमै हुनुपर्छ र त्यस पछाडि जिपिए चाहिँ तपाईँहरूको जति आएको छ एक्ज्याक्ट त्यति हाल्यो भने मात्र एप्लाई स्कलरसिपमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने यति डिटेल्सहरू जुन जुन हामीले फिल गरेको सबै यति आइसकेको छ। अब एडिसनल डिटेल्स भनेको के मागिरहेको छ त पहिलो नेम, let's say कि मैले नाम आफ्नो विशाल छ, विशाल हालेँ, कुमार, अनि त्यस पछाडि जयसवाल हालेँ होइन। तपाईँहरू आफ्नो जे नाम छ त्यही हाल्नु, बिचको नाम छैन भने यसलाई छोडिदिनु, खाली नै राख्नु। र मेन इम्पोर्टेन्ट भनेको यो है, यो चाहिँ मैले इमेल आइडी हालेँ। यही इमेल आइडीमा चाहिँ हाम्रो सबै एप्रुभलको प्रोसेसहरू आउनेछ है, लिङ्कहरू आउनेछ, पासवर्डहरू आउनेछ र एडमिट कार्डको लिङ्क पनि यहीँ आउँछ। यो मिस्टेक भयो भने तपाईँको इक्जाम दिन पाउनुहुन्न, बुझिहाल्नु, ठिक छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो र मोबाइल नम्बर पनि एकदमै इम्पोर्टेन्ट, ठिक छ। यो मोबाइल नम्बरमा पनि तपाईँको मेसेज आउँछ, तपाईँको डकुमेन्ट भेरिफाई भयो कि भएन भनेर यसमा मेल आउँछ, ठिक छ। सो तपाईँहरूले के गर्नुपर्छ, मोबाइल नम्बर जे छ तपाईँहरूले यहाँ मोबाइल नम्बर ठिक छ। अहिलेको लागि चाहिँ मोबाइल नम्बर हामी यही राखिरहेको छौँ। तपाईँलाई केही क्वेरी भयो भने यही नम्बरमा मलाई कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई हेल्प सपोर्ट चाहिन्छ भने फ्रीमा फर्म फिलअप पनि गर्नु पऱ्यो भने हामीले तपाईँलाई फर्म फ्रीमै तपाईँलाई हेल्प गर्छौँ फिलअप गर्नको लागि है।
तपाईँहरूको लागि नोटिस छ है। सो काठमाडौँ मेट्रो स्कलरसिप एक्जाम जुन हुन्छ त्यसको अगाडि चाहिँ तपाईँहरूले प्री इन्ट्रान्स मक टेस्ट दियो भने झन् तपाईँको कन्फिडेन्सहरू बुस्टअप भएर जान्छ। र तपाईँले काठमाडौँ मेट्रो स्कलरसिपको एक्जाम दिन चाहने बेला चाहिँ कन्फिडेन्स जुन हुन्छ प्री इन्ट्रान्स दिइसकिसके पछाडिको जुन कन्फिडेन्स एकदमै हाई हुन्छ। र एक्जाम प्रोसेसहरू के कस्तो हुन्छ र कसरी हामीले एक्जाम हलमा आफ्नो टाइम म्यानेज गर्ने, कसरी OMR seat feel गर्ने, कस्तो टाइपको एक्जामको माहौल हुन्छ, त्यो सबै कुराहरूको फिजिकल होइन अफलाइन एक्सपिरियन्स गराउनको लागि हामीले चाहिँ इजी my लर्निङबाट चाहिँ आफ्नो तिरबाट फ्रीमै अफलाइन प्री इन्ट्रान्स मक टेस्ट गराइराखेको छौँ। यो चाहिँ तपाईँको जेभियर इन्टरनेसनल सेमिनार हल कालोपुलमा छ रहेको छ होइन। यो तपाईँहरूले easymylearning.com जानुहुन्छ भने www.easymylearning.com home पेजमा यो डिटेल रहेको छ। यो 13 गते तपाईँको एक्जाम अफलाइन हुन गइराखेको छ। मल्टिपल सिफ्टमा छ, यो चारवटा सिफ्ट छ। तपाईँको आफ्नो एभाइलेबल टाइम होइन जुन जतिखेर छ त्यतिखेर तपाईँले दिन सक्नुहुन्छ। 2 घन्टाको एक्जाम हुन्छ। यसको रजिस्ट्रेसन फर्म ओपन भइसकेको छ, ठिक छ। यहाँ रजिस्टरमा क्लिक गरेर तपाईँले मजाले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ है। यो फर्म ओपन गर्नु होला र रजिस्ट्रेसन कम्प्लिट गर्नु होला। रजिस्ट्रेसन कम्प्लिट भइसकिसके पछाडि तपाईँहरूलाई एडमिट कार्ड आउँछ। एडमिट कार्ड कहाँ आउँछ भने तपाईँहरूले एडमिट कार्डको लागि हेर्नु पऱ्यो भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको अब यसमा चाहिँ यो क्रसमा क्लिक गर्नु होला। यो स्कलरसिप भन्ने छ, तपाईँको मोबाइलमा पनि यो EML scholarship scheme भनेर आउँछ होइन। अब यो डाउनलोड एडमिट कार्डमा गएर तपाईँहरूले download admit card roll number हेरेर अनि त्यस पछाडि डाउनलोड एडमिट कार्डमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यो रोल नम्बर कहाँबाट हेर्नु पऱ्यो भने अब यहाँ हेर्नुहुन्छ भने स्टुडेन्ट रजिस्टर लिस्ट भनेर छ है। सो यहाँ ओपन गर्दाखेरि चाहिँ हाम्रो एक्सेल सिट ओपन हुन्छ, ठिक छ। यहाँ चाहिँ हाम्रो एक्सेल सिट ओपन हुन्छ अनि यो एक्सेल सिटमा चाहिँ हामी तपाईँको रोल नम्बर यहाँ हालिदिन्छौँ, ठिक छ। अहिलेसम्म रजिस्टर गरेको सबै स्टुडेन्टहरूको लिस्ट यहाँ छ। तपाईँहरूले पनि रजिस्टर गरेर यहाँ रोल नम्बरहरू तपाईँको 12 गते आउँछ, ठिक छ। अब 12 गतेसम्म लास्ट डेट छ, 12 गते 12 बजीसम्म छ लास्ट डेट है। सो तपाईँहरूले चाहिँ अहिले नै जति छिटो हुनसक्छ त्यति छिटो रजिस्टर गर्नु होला। अझै फर्दर डिटेल जान्नु छ भने यहाँ हेर्नुहोस् है, लास्ट इयरको हाम्रो 350 प्लस स्टुडेन्टले नाम निकालेर यो पालि पालो तपाईँको है, यो फ्रीमै भइराखेको छ। भेन्यू कहाँ छ भने अब हेर्नु पऱ्यो भने भेन्यूमा क्लिक गरेर तपाईँहरूले जेभियर इन्टरनेसनल कलेजको यहाँ म्यापको पुरै भिडियो राखिदिएको छ, यो चेक गर्नु होला। र मल्टिपल भिडियोजहरू पनि छ जेभियर इन्टरनेसनलको, एक्सप्लोर गर्नु होला। र यसमा चाहिँ तपाईँको फ्रीमै हुनेछ। र यसमा बेनिफिट भनेको के हो भने तपाईँहरूले एउटा त रियल इक्जाम जस्तो पुरै फिल गराउने यो इक्जाम हुन्छ। यसको क्वेसन जुन हुन्छ यसबाट म्याक्सिमम् क्वेसन्सहरू तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपमा पनि सोधिन्छ, बुझ्नुभयो। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो यहाँ हेर्नुहुन्छ भने तपाईँहरूको लागि विनरहरूको लागि टप 10 स्टुडेन्टहरूलाई टप 10 स्टुडेन्टहरूलाई के त 100%सम्म स्कलरसिप हामीले प्रोभाइड गर्न ट्राई गर्छौँ है। सो स्कलरसिपमा तपाईँको ट्युसन फीमा 100%सम्म स्कलरसिप हुन्छ र टप 3 या टप 4 भनौँ है, टप 3 4लाई हामीले चाहिँ tuition fee, lab fee, annual फीमा पनि हामीहरूले स्कलरसिप प्रोभाइड गर्छौँ, ठिक छ। अनि यो चाहिँ तपाईँको सब्जेक्ट वाइज हुन्छ है, साइन्सको, म्यानेजमेन्टको, ह्युमेनिटिजको, लको होइन। सो यसमा चाहिँ तपाईँले 100%सम्म स्कलरसिप पाउन सक्नुहुन्छ। र यहाँ भनेको तपाईँको QR code scan गरेर जोइन नम्बर या त जोइन नम्बर क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ, या त नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले फर्दर डिटेलहरू जान्न सक्नुहुन्छ। अनि फेरि पनि यहाँ रजिस्टरमा क्लिक गरेर रजिस्टर गर्न सक्नुहुन्छ, ठिक छ। अझै केही क्वेरी छ भने मलाई भन्नु होला, मेसेज गर्नु होला। यो नम्बर जुन छ वाट्सएपमै गर्नु होला है, नर्मल कल नगर्नु होला, वाट्सएप गर्नु होला, सो that तपाईँले डिटेलहरू सेयर गर्न सजिलो होस् हामीलाई, ठिक छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँ हेर्नुहुन्छ भने रिजल्ट, तपाईँको रिजल्ट कहाँ एनाउन्स हुन्छ भने यहाँ हामीले डिफ्रेन्ट अनलाइन मक टेस्ट गराएको थियौँ। अब यहाँ भ्यूमा रिजल्टमा क्लिक गर्यो भने सबैको रिजल्ट यहाँ आउँछ, ठिक छ। अनि हामीले क्यास प्राइज पनि दिएको थियौँ लास्ट टाइम, बट योपालि चाहिँ स्कलरसिप दिइरहेको छ, जुन चाहिँ 2,20,000को कम्प्लिट प्याकेज तपाईँले फ्रीमै पाउनुहुन्छ टप 4मा आउनुभयो भने। अनि टप 10मा आउनुभयो भने तपाईँहरूलाई ट्युसन फीमा 100% गर्नुहुन्छ, ल्याब फी मात्र तपाईँहरूले पे गर्नुपर्ने हुन्छ, ठिक छ। अनि एक्सप्लोर गर्दा रिजल्ट यहीँ आउँछ। तपाईँको 5वटा हामीले अनलाइन मक टेस्ट गराएको थियौँ र अहिले भनेको हामीले अफलाइन मक टेस्ट जुन गराउँछौँ यहाँ आउँछ रिजल्ट है त्यसको। अनि यो रिजल्ट भनेको कहिले आउँछ त हाम्रो इक्जाम 13 गते छ भने हाम्रो 14 गते रातिसम्म आइहाल्छ, ठिक छ। अनि त्यस पछाडि तपाईँको विनरहरूलाई हामी कन्ट्याक्ट गर्छौँ, बोलाउँछौँ कलेज होइन। अनि त्यसपछि पार्टिसिपेन्टहरूलाई चाहिँ हामी सर्टिफिकेट पनि दिन्छौँ र पार्टिसिपेन्टहरूलाई पार्सियल स्कलरसिप पनि हामी प्रोभाइड गर्छौँ। इनकेस तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपमा नाम निस्केन भने तपाईँसँग एउटा ब्याकअप अफर हुन्छ होइन, तपाईँले केही पैसा पे गर्नु पर्दैन, अरू कलेजमा तपाईँले बुक गरेर राख्न जरुरी पर्दैन होइन। अनि one of the best college होइन जेभियर इन्टरनेसनल, तपाईँहरूलाई हेल्प गर्नको लागि हरेक वेबाट इजी my learning प्लेटफर्मको रिक्वेस्टले गर्दा उहाँहरूले तपाईँहरूलाई यो बेनिफिटहरू प्रोभाइड गर्दै हुनुहुन्छ है। सो हामीले तपाईँलाई सक्दो हेल्प गरिरहेको छौँ। अब यो फ्रीमा हो, तपाईँहरू एटेन्ड गर्नुहोस्, एक्सपिरियन्स लिनुहोस् र त्यसपछि चाहिँ आफ्नो कन्फिडेन्स एकदमै बुस्ट गरेर तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपमा मोर देन 90% चान्स छ कि सिलेक्सन भइहाल्छ भनेर है। सिलेक्सन भन्नाले नि तपाईँको टप कलेजहरू जुन छ प्रायोरिटीमा त्यो तपाईँले पाउन सक्नुहुन्छ र राम्रो।
अब यहाँ हेर्नुहुन्छ भने यो अपलोड फोटो भनेर भन्दैछ। यो फोटो भनेको पासपोर्ट साइज फोटो हो, जुन चाहिँ मैले कता बताएको छु भने यो चाहिँ तपाईँको लाइभ क्लासेसमा हाम्रो बताएको छु। लाइभ क्लासेसको गेट 4 यहाँ गेट 100% स्कलरसिप छ है। सो यहाँ भनेको हामीले यो पुरै बताएको छौँ कसरी फोटो पासपोर्ट साइज बनाउने भनेर यसमा बताएको छौँ। सो गएर चेक गर्नु होला र त्यो अनुसार पासपोर्ट साइज बनाउनु होला र अपलोड गर्नु होला। सो जसरी कि मैले अलरेडी पासपोर्ट साइज फोटो मैले राखेको छु, दुइटै कान हेर्ने गरी है फोटो बनाउने छु। यहाँ हेर्नुहुन्छ भने डेस्कटपमा होइन, डेस्कटपमा हामीले के राखेको छ, काठमाडौँ मेट्रो स्कलरसिप डकुमेन्ट, यहाँ पासपोर्ट साइज फोटो बनाएको छ मजाले। यो पासपोर्ट साइज फोटो मजाले हालिदिएँ, ठिक छ। अब तल हेर्नुहुन्छ भने सिग्नेचर छ, यो सिग्नेचरमा क्लिक गरेर हामीले के गर्छौँ त यहाँ सिग्नेचरमा सिलेक्ट गरेर हामीले चाहिँ यहाँ सिग्नेचर अपलोड गरिदियो, ठिक छ। अब भनेको मोबाइल नम्बर हालिदियो। अब भनेको बुवाको नाम होइन, अब एबिसी मैले के के राखिदिएँ होइन, मिडिल नेम छ भने हाल्ने, नभए नहाल्ने, ठिक छ, ठिक छ। अब आमा मम्मीको नाम होइन, मम्मीको नाम चाहिँ अब XYZ मैले हालिदिएँ होइन। त्यस पछाडि मिडिल नेम छैन भने नराख्ने, नराख्ने। यहाँ त्यस पछाडि हजुरबुवाको नाम होइन, ABCD राखिदिएँ होइन। त्यस पछाडि यसमा केही छैन भने केही नराख्ने होइन।
अब छ भनेर राख्ने हैन। अब प्रदेश भनेको हैन, अब मेरो मधेस प्रदेश हो, मैले मधेस प्रदेश राखेँ, जिल्ला अब कुन छ त्यही राख्ने हैन, जसरी 12 जिल्ला हैन। त्यस पछाडि तपाईँको यो चाहिँ कुन नगरपालिका है, मेरो जसरी अब कलैया उपमहानगरपालिका छ, म यो सिलेक्ट गरेँ हैन। र त्यस पछाडि यहाँ तपाईँको केही इस्युजहरू छ जस्तो लाग्छ, ओके सिलेक्सन भयो है। अब वार्ड नम्बर कुन छ त्यो वार्ड नम्बर तपाईँ हाल्नु होला र इनकेस चेन्ज भएको छ अहिले भने अहिलेको चाहिँ वार्ड नम्बर जे छ त्यही हाल्नु, ठिक छ। अब टोल जुन छ त्यही राख्ने है, यो कलैया छ कलैया टोल राखिदिएँ। अब माथिको अहिलेको यो पर्मानेन्ट हैन स्थानीय यो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भने यो टिक गरेर सेममा क्लिक गरेर यसरी पुरै फेरि माथिको जे डिटेल छ यहाँ फिलअप भइहाल्छ। त्यस पछाडि यो भनेको जन्मदर्ता र सिटिजनसिप, बर्थ सर्टिफिकेट या त तपाईँको सिटिजनसिप। सो योभन्दा प्रिभियस भिडियोमा मैले डकुमेन्ट बनाउन सिकाएको थिएँ। सो सिटिजनसिप इनकेस तपाईँको बनिसकेको छ भने सिटिजनसिप सिलेक्ट गर्ने। सिटिजनसिप सिलेक्ट गर्दाखेरि यहाँ के देखाइराखेको छ भने यहाँ हेर्नु छ भने अपलोड अगाडिको भाग होइन, सिटिजनसिपको अगाडिको भाग र यो पछाडिको भाग भन्दैछ अपलोड गर्नको लागि। जसरी कि मैले अहिले यहाँ सिलेक्ट गरेर यहाँ अगाडिको सिटिजनसिप फ्रन्ट भनेर छ, मैले फ्रन्टलाई यहाँ सिलेक्ट गरेँ र सिटिजनसिप ब्याकको सिलेक्ट गर्न भनिरहेको छ, यो ब्याकको मैले सिलेक्ट गरेँ, ठिक छ। अब यो कसको लागि हो त, जसले सिटिजनसिप बनाइसकेको छ। इनकेस तपाईँको सिटिजनसिप छैन भने हामीले के गर्ने त, यहाँ बर्थ सर्टिफिकेटमा सिलेक्ट गर्ने। तर यहाँ जन्मदर्ताको प्रमाणपत्र वा नागरिकता नम्बर, यहाँ हेर्नु त नागरिकता नम्बर भन्दैछ। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको नागरिकता नम्बर यहाँ लेफ्ट साइडमा लेखेको हुन्छ, ठिक छ। या त जन्मदर्ता छ भने जन्मदर्ताको यहाँ लेफ्ट साइडमा लेखेको हुन्छ या राइट साइडमा जन्मदर्ताको नम्बर लेखेको हुन्छ। त्यो नम्बरमा अब नम्बर यसरी हुन्छ, ड्यास दिएर यसरी दिएको हुन्छ, ठिक छ। कसैमा यस्तो स्ल्यास पनि दिएको हुन्छ, जे लेखेको छ त्यही लेख्ने, ठिक छ। यहाँ भनेको तपाईँको आफूले थाहा भइरहेको छैन के हो नम्बर भने मसँग सोध्ने, फोटो खिचेर के यसमा नागरिकता नम्बर के हो भनेर म पढाएर तपाईँले बताइ नै दिइहाल्छु, ठिक छ। जसरी अहिलेको लागि टाइमिङ मैले यसरी राखिदिएँ होइन, यसरी केही थियो नम्बर मैले हालिदिएँ। अब जारी मिति, जारी मिति त्यहाँ तपाईँको कहिलेदेखि स्टार्ट भएको, कहिले बनेको हो भनेर त्यो डेट चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। जसरी मैले वैशाखको हालेँ, अब यो टाइममा मेरो कुनै टाइममा मेरो बनेको थियो भने मैले डेट हालिदिएँ, ठिक छ। अब जारी मिति भनेको यहीँ लेखेको हुन्छ, ठिक छ, यतातिर लेखेको हुन्छ डेटहरू, चेक गर्नु होला, ठिक छ। अब यो चाहिँ तपाईँको कता कता होला त, जन्मदर्ता पनि त्यही होला। सो मैले अब सिटिजनसिप सिलेक्ट गर्दाखेरि यसरी गरेको थिएँ र कहाँबाट बनाउनु भएको छ भनेर अब जिल्ला, यसरी मैले 12 जिल्लाबाट बनाउँछु, 12 जिल्ला मैले हालिदिएँ, ठिक छ। यो सिटिजनसिपको केस भयो। तर जन्मदर्ता छ भने बर्थ सर्टिफिकेट सिलेक्ट गर्ने, त्यसपछि बर्थ सर्टिफिकेटको नम्बर अनि त्यसपछि त्यो कहिले बनाएको त्यो दिन होइन, त्यो जारी स्थानीय तह। अब यो कहाँबाट बनाएको होइन, अब कलैया उपमहानगरपालिकाबाट बनाएको हो, त्यही भएर यहाँ मैले कलैया उपमहानगरपालिका सिलेक्ट गरिदिइहालेँ, ठिक छ। अनि त्यसपछि बर्थ सर्टिफिकेट जुन छ हामीले सिलेक्ट गरेर यहाँ चाहिँ बर्थ सर्टिफिकेटको स्याम्पल रिजेक्सन हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ र यो राम्ररी हेरिदिनु भयो भने तपाईँको सिलेक्सन हुने चान्स भनेको एकदमै बढेर जान्छ, बुझ्नुभयो। सो यसमा कसरी अब लजिक छ म बताउँछु। अहिलेको लागि एबिसी मैले कुनै विद्यालयको नाम है, जहाँ पढ्नु भएको छ त्यही विद्यालयको नाम लेख्ने र प्रकार गभर्मेन्ट हो कि प्राइभेट हो। यहाँ हेर्नुहोस्, तपाईँको गभर्मेन्ट छ भने गभर्मेन्ट सिलेक्ट गर्नु होला। अनि गएर मात्र नेक्स्ट स्टेप जब जान्छौँ हामी, यहाँ नेक्स्टमा जब क्लिक गर्छौँ त्यतिखेर हामीलाई अप्सन के को आउँछ त, हामीलाई अप्सन भनेको हाम्रो कोटाको आउँछ, रिजर्भेसनको आउँछ। रिजर्भेसनमा चाहिँ मधेसी आउँछ, मल्टिपल कोटाहरू आउँछ, त्यसको हामी डकुमेन्ट अपलोड गर्न सक्छौँ। सो अहिले गभर्मेन्टको लागि गर्दैछु र फेरि पछाडि आएर म प्राइभेटको लागि गर्छु, ठिक छ। अहिले गभर्मेन्टको लागि यो सिलेक्ट गरेँ, प्राइभेटको लागि पनि अब भिडियो हल्का भगाइहाल्नु होला प्राइभेटको छ भनेर प्राइभेटको पनि म देखाउँछु, ठिक छ। सो यहाँ हेर्नुहुन्छ भने जिल्ला अब कहाँबाट पढ्नु भएको छ त्यही जिल्ला, यो स्कुलको जिल्ला है, स्कुलको जिल्ला। अब यो कहाँ छ है, यो नगरपालिका कुन नगरपालिका त्यो हेर्नु होला। र वडा कुन वडामा त्यो स्कुलको यो डिटेल्सहरू तपाईँले थाहा हुनुपर्छ, छैन भने कलेज स्कुललाई गएर सोध्नु, ठिक छ। अब विद्यालयबाट जारी गरेको हो, यही मैले भने अघि नै मैले सिकाएको थिएँ, यो अनुसूची 1 या 2 होइन भनेर भन्दैछ। यो भनेको के हो भने रिकमेन्डेसन, अहिलेको लागि क्यारेक्टर कसैले दिँदैन, ट्रान्सफर कसैले दिँदैन, रिकमेन्डेसन या बोनाफाइड सर्टिफिकेट यहाँ हाल्नुपर्ने हुन्छ, जुन चाहिँ मैले प्रिभियसली तपाईँको भिडियोमा बताएको थिएँ। सो रिकमेन्डेसन लेटर नेपालीमा छ भने नेपालीमा पनि बनाउँदा हुन्छ होइन, इङ्ग्लिसमा छ भने इङ्ग्लिसमा पनि बनाउँदा हुन्छ। र एकचोटि फेरि पनि तपाईँ डकुमेन्ट के के चाहिन्छ भनेर मैले देखाउनु पऱ्यो भने यहाँ हेर्नुहुन्छ पासपोर्ट साइज फोटो, या त तपाईँको जन्मदर्ता, या त सिटिजनसिप, या त नेसनल आइडेन्टिटी, या त तपाईँको एसीबाट यो चाहिँ तपाईँको क्यारेक्टर सर्टिफिकेट है। यो क्यारेक्टर सर्टिफिकेट जुन तपाईँलाई चाहिन्छ, क्यारेक्टर भनेको ट्रान्सफर या क्यारेक्टर यस्तो भयो भने भइहाल्छ, या त तपाईँको यस्तो भयो भने भइहाल्छ बोनाफाइड, या त नेपालीमा पनि भइहाल्छ। र त्यस पछाडि तपाईँको यो अनुसूची 1 को जुन गभर्मेन्टको लागि चाहिन्छ, जुन चाहिँ हामीले प्रिन्ट आउट गराएर यहाँ साइन डकुमेन्टहरू यो चाहिँ आफैले फिलअप गर्ने, यो चाहिँ स्कुलबाट, यो चाहिँ शिक्षा अफिसबाट गएर गराउनु पर्ने हुन्छ, ठिक छ। र त्यस पछाडि काठमाडौँ बासिन्दा हुनुहुन्छ भने यो डकुमेन्ट काठमाडौँ बासिन्दाको लागि छैन भने नबनाउने। त्यस पछाडि कुनै कोटाहरू छ, मधेसी कोटाहरू छ भने यो डिफ्रेन्ट कोटाको या दलित कोटा, खास आर्य कोटा, यसको डकुमेन्ट तपाईँहरूले बनाउनु पर्ने हुन्छ। यो तपाईँको वडाबाट सिफारिस गरेर त्यस पछाडि चाहिँ आफ्नो सिडी अफिसबाट गएर बनाउनु पर्ने हुन्छ, ठिक छ। यो डकुमेन्टहरू चाहिँ तपाईँहरूले बनाउनु होला, ठिक छ। बनाएर त्यस पछाडि चाहिँ हामीले फर्म फिलअप गर्न सजिलो भयो नि त। अब हेर फटाफट डकुमेन्ट सिलेक्ट गरेर फोल्डर बनाएर सबै डकुमेन्ट चाहिँ के गर्ने त पहिला इनिसियली राखिहाल्ने। जसरी मैले यहाँ फोल्डर बनाएको सबै फोटो हालिसकेको छु, सो that select गर्न हामीलाई सजिलो हुन्छ। अब यो आवेदन दिने विषय हो, यो चाहिँ इम्पोर्टेन्ट हो तपाईँहरूको लागि चाहिँ। सबभन्दा बढी सिट भनेको म्यानेजमेन्टको लागि हुन्छ, खाली जान्छ। सबभन्दा सिट बढी भनेको साइन्सको लागि हुन्छ, तर सबभन्दा खाली जाने भनेको तपाईँको म्यानेजमेन्ट, ल, ह्युमन एजुकेसनको साइन्सको एउटा पनि खाली जाँदैन है सिट। सो इनकेस तपाईँहरूलाई म्यानेजमेन्टमा जानुहुन्छ या यो साइन्सबाट कुनैमा जानुहुन्छ भने 100% सिलेक्सन तपाईँको हुन्छ। कसरी हुन्छ भनेर अहिले म बताउँछु। अहिलेको लागि म साइन्स सिलेक्ट गर्छु। र यहाँ भनेको अब यो ओके जारी मिति पनि भन्दैछ है, यो कहिले बनाएको भनेर, जुन दिन बनाएको छ, आज बनाएको छ आजको डेट हाल्ने, भोलि बनाएको छ भोलिको डेट हाल्ने। इनकेस तपाईँले हिजै बनाइसक्नु भएको थियो भने अब यो वैशाखमा जाने, तपाईँको हिजोवाला डेट सिलेक्ट गर्ने, ठिक छ। जुन डेटमा यो बनाउनु भएको छ, यहाँ लेखेको छ नि डेट, त्यही डेट भनेको यहाँ हाल्नुपर्ने हो, ठिक छ, क्लियर छ। अब यहाँ हेर्नुहोस् है, अब साइन्सको लागि चाहिँ कलेजहरू कुन कुन छ भने अब यहाँ हेर्नु पऱ्यो भने सबभन्दा पहिला अब let's say कि जेभियर इन्टरनेसनल होइन, मैले इन्टरनेसनल सेकेन्ड्री हालेँ। अब यसमा हाल्ने भनेको मैले जेभियर किन हालेँ भनेको मल्टिपल रिजन्सहरू छ होइन। मल्टिपल रिजन भनेको किन छ भने यहाँ हेर्नुहुन्छ भने मल्टिपल रिजन भनेको जुन कलेजमा बढी सिट छ नि, जुन कलेजमा बढी स्कलरसिप छ नि, त्यही कलेजमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। अब कुन कुन कलेजहरू छ जुन चाहिँ राम्रो छ भनेर अब त्यो पनि हेर्नु पऱ्यो भने इजी my लर्निङको लाइभमा हामीले इन्ट्रान्स +2 इन्ट्रान्स डेट भनेर राखेको छौँ। यसमा चाहिँ मल्टिपल कलेजेसहरू, टप कलेजेसहरूको इन्ट्रान्स कहिले भइराखेको छ भइराखेको छैन भनेर, कुन कुनले लिइरहेछ कुन कुनले लिइरहेको छैन होइन, फी स्ट्रक्चर के कस्तो छ, इन्ट्रान्स एक्जाम केमा हुन्छ, ओएमआर सिटमा हुन्छ कि केमा हुन्छ, यो सबै कुराहरू हामीले यहाँ ट्र्याकिङ गर्नलाई राखिदिएको छ। यो चाहिँ तपाईँहरूले फ्रीमै एक्सेस छ, मजाले तपाईँहरूले चेक गर्नु होला, एकै ठाउँमा सबै भेटिन्छ होइन। अब यसमा चाहिँ कुन कुन कलेजमा चाहिँ कति कति सिटहरू हुन्छ त्यो पनि हामी राखिदिन्छौँ यहाँ। सो यहाँ चाहिँ म राखिदिन्छु, ठिक छ, यहाँ राखिदिन्छु। र जुन कलेजमा बढी सिट छ, जुन कलेजमा बढी सिट त्यही कलेजलाई फर्स्टमा राख्ने हो। किन त्यो अब यो अब तपाईँहरूलाई यो भनेको कसको लागि एप्लिकेबल, जसको चाहिँ जिपिए मिडियम छ, जसको चाहिँ जिपिए मिडियम छ र जसको प्रिपरेसन खासै एभरेज भएको छ होइन, खासै एकदमै टफ लेभलको भएको छैन भने जुन कलेजमा बढी सिट छ त्यही हाल्ने स्कलरसिप पाउनु छ, ठिक छ। इनकेस तपाईँहरूको जिपिए 4 जिपिए छ, 3.9 भन्दा माथि छ भने सबभन्दा पहिला अब तपाईँको सेन्ट जेभियर हुन्छ। सो सेन्ट जेभियर सबभन्दा पहिला तपाईँहरूले माइतीघर सिलेक्ट गर्नु होला, ठिक छ। अब सबैको फेभरेट इनकेस छ भने राम्रो जिपिए प्रिपरेसन राम्रो छ भने, इनकेस अब अरू पनि हाल्न सक्नुहुन्छ, केएमसी पनि हाल्न सक्नुहुन्छ, ट्रिनिटी हाल्न सक्नुहुन्छ, काठमाडौँ मोडल कलेज होइन, धेरैको चोइस हुन्छ यो पनि होइन, यो हाल्न सक्नुहुन्छ। इनकेस तपाईँको अब लो जिपिए छ भने, एकदमै लो जिपिए छ भने तपाईँहरूले कस्तो कलेज हाल्नुपर्छ, जुन कलेजमा हाम्रो के भन, जुनमा एकदमै सिट कम छ त्यही कलेजलाई हाल्ने हो एकदमै। किनभने त्यसमा सिलेक्सन हुन बढी चान्स हुन्छ। तपाईँको जिपिए भनेको 2.8 भन्दा र 3.5 भन्दा कम छ भने जुन चाहिँ कलेजको नामै सुनेको छैन त्यो कलेजलाई हाल्नुपर्ने हुन्छ, ठिक छ। जसरी म कि अब यो प्रिमियर छ, अब ठिकै ठिकै छ, जुन चाहिँ तपाईँले लागिरहेछ मैले सुनेकै छैन होइन, त्यही कलेजलाई हामीले के गर्ने त सिलेक्ट गरिदिने के, त्यही कलेजलाई सिलेक्ट गरिदिने। इनकेस तपाईँको जिपिए लो छ र मार्क्स पनि कम आउनेवाला छ भने, किनकि काठमाडौँ मेट्रोले पहिलो नै नोटिसमा मैले भनेको थिएँ प्राथमिकता जे छ त्यसैमा तपाईँले बढी प्रायोरिटी दिएर सिलेक्सन गर्छ भनेर भनेको छ, ठिक छ। र अर्को इम्पोर्टेन्ट कुरा यहाँ थुपार्नुहोस् भनेर लेखेको छ। अब सेकेन्ड नम्बरमा कुन सिलेक्ट गर्ने भनेर क्वेसन छ भने अब तपाईँहरूले जुन जुन अब लो लो कलेजहरू छ त्यहीलाई हामीले के गर्ने त यहाँ हाल्ने। इनकेस लो हाम्रो जिपिए छ भने, इनकेस तपाईँको हाई जिपिए छ भने के हाल्छु म त पहिला सेन्ट जेभियरै हाई छ भने के गर्छु, जिपिए हाई छ, कन्फिडेन्स हाई छ भने म सेन्ट जेभियरै हाल्छु नि, सबभन्दा पहिला म सेन्ट जेभियरै हाल्छु होइन, सेन्ट जेभियर हालेँ होइन, त्यसपछि केएमसी हाल्छु होइन। सबैले अब यो केएमसीको अलिकति हुन्छ होइन, केएमसीमा बायोलोजीको राम्रो पढाइ हुन्छ होइन, तर पैसा पनि एकदमै लुट्छ है तपाईँहरूलाई, ठिक छ। अब अर्को भनेको अब कुन राखौँ होइन, तपाईँको जुन फेभरेट त्यही राख्नु होइन, ट्रिनिटी राख्नु छ ट्रिनिटी राख्नुहोस् होइन, ट्रिनिटी राख्नुहोस्, थुपार्नुहोस्।
हैन, राम्रो छ भने जेभियर छ, जेभियर हाल्नुहोस्, जेभियर हाल्नुहोस्, जेभियर इन्टरनेसनल कलेज हाल्नुहोस्, हैन। त्यस पछाडि तपाईँको अझै जुन जुन राम्रो लाग्छ तपाईँहरूको, जुन जुन टप कलेजहरू यहाँ मैले लिस्टै राखेको छु नि त तपाईँहरूको लागि, हैन। जुन कलेजको लिस्ट देखाएको थिएँ यही कलेजबाट छानी छानी यो टपै कलेजहरूको नाम हो। यो सबै कलेज छानी छानी काठमाडौँको कुन कुन छ त्यो सबै सबै कलेज छानेर कहाँ राखिदिने त यो फर्ममा राखिदिने, ठिक छ। र यसमा चाहिँ भनेको जति पनि यो कलेजमा लिस्ट छ यो सबै सिलेक्ट गरिदिनु। तपाईँले 4-5 वटा गरेर छोडिदिनुहुन्छ कि पऱ्यो भने पछितिर नि त्यही स्कलरसिपको लागि के गर्नुहुन्छ थाहा छ तपाईँहरू? मलाई कुनै कलेजमा एउटा पऱ्यो भने म त एडमिसन गराइहाल्छु भनेर त्यस्तो आउँछ कि सेकेन्ड थर्ड लटमा जब रिजल्ट आउँछ नि त्यतिखेर आउँछ मेरो सेकेन्ड फर्स्टमा निस्केन, सेकेन्डमा निस्क्यो भने राम्रो हुन्छ भनेर त्यो टेन्सन हुन्छ क्या त्यतिखेर। अनि जुन कलेज आउँछ त्यही तपाईँहरू सिलेक्ट गर्न चाहनुहुन्छ कि, बुझ्नुभएको भएन? सो इनिसियली चाहिँ तपाईँहरूलाई के लाग्छ भने म 4-5 वटा सिलेक्ट गरेर छोडिदिन्छु, निस्क्यो भने पढ्छु, निस्क्यो भने पढ्दिनँ। र पछितिर त्यो स्कलरसिप पाउनको लागि नि तपाईँहरूलाई कति कुद्नुपर्छ नि। अनि त्यसपछि जब रिजल्ट यसमा नाम निस्किँदैन नि कलेजहरूमा जानुहुन्छ, कलेजहरूले कति चार्ज गर्छ त, 1 लाखभन्दा माथि चार्ज गर्छ, त्यसपछि होस खराब हुन्छ, हैन। अनि त्यसपछि कि तपाईँको जुनै स्कलरसिप पाइराखेको छ 100% जुनै कलेजमा त्यही पढिदिनु भनेर हुन्छ। सो इनिसियल फेजमा अब फर्म फिलअप गर्ने बेला जुन एटिट्युड हुन्छ नि तपाईँको जिपिएमा हो, जो जिपिएबाट बेसिसबाट सिलेक्सन हुने होइन, केबाट हुने हो त एक्जामको इन्ट्रान्सको मार्क्सको बेसिसमा हुने हो। सो तपाईँको कन्फिडेन्स इन्ट्रान्समा राम्रो गर्न सक्छु भनेर छ भने मात्र अब टप कलेजमा सिलेक्सन गर्नु होला। अहिले लास्टसम्म तपाईँ वेट गरेर 8सम्म 9सम्म तपाईँहरूले फर्म सबमिट गर्नु होला। वाइ? किनभने अब तपाईँहरूको लागि क्विज कम्पिटिसन जुन भइरहेको छ, जुन प्र्याक्टिस मैले गर्न भनेको छु नि हो, यसमा चाहिँ के के क्वेसन्सहरू छ भने हामीले मोडल सेट बनाएको छ, पास्ट इयरको क्वेसन्सहरू छ र यो वर्षको बेसिसमा यो वर्ष कुन खालको क्वेसन सोध्न सक्छ 5वटा मोडल सेट गराउँछु। यति पढिदियो भने अलमोस्ट सबै क्वेसन्सहरू यिनै खालको हुन्छ र यसैबाट मोस्टली म्याक्सिमम् 80% क्वेसन्सहरू आइहाल्छ। र तपाईँको प्रिपरेसन राम्रो भयो भने त्यतिखेर चाहिँ राम्रो कलेजहरू हल्का सिलेक्ट गर्न सक्नुहुन्छ। बट स्टिल तपाईँको जिपिए पनि हेर्नुपर्ने हुन्छ है, जिपिए पनि हेरेर तपाईँले त्यहाँ कलेज सिलेक्सन गर्नु होला, ठिक छ। अब एकदमै राम्रै भइहाल्छ भनेर छैन, तर स्टिल तपाईँको कन्फिडेन्स चाहिँ यहाँबाट बढेर जान्छ। र यो मैले अलरेडी तपाईँले बताइसकेँ कसरी क्वेसन्स हाम्रो यहाँ छ भनेर, होइन। सबै इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन्सहरू आउँछ र यो सबै त्यही प्याटर्नमा हामीले बनाएको क्वेसन्सहरू हो जुन चाहिँ तपाईँहरूलाई फ्रीमा प्रोभाइड गर्नु छ हामीले, ठिक छ, क्लियर छ। सो अर्को भनेको यो जतिसम्म चाहिँ 15वटा 13वटा मात्र गरेको छु, यो म सबै सिलेक्ट गरिदिने हो कि यहाँ सबै सिलेक्ट गरिदिने हो। हल्का टाइम लाग्छ, 5 मिनट लाग्छ लागोस्, तर हामीले सिलेक्ट गर्ने भनेको सबै हो। किन? किनकि धेरै धेरै स्टुडेन्टले सबै सिलेक्ट गरेन भने त्यसको त हुँदै हुँदैन मार्क्स कम आयो भने। तर तपाईँको मार्क्स तपाईँको 50 मार्क्स पनि छ, 60 मार्क्स छ भने सबै कलेज सिलेक्ट गर्नुभएको छ भने कुनै न कुनै कलेजमा तपाईँहरूलाई दिइ नै हाल्छ भन्न खोजेको, बुझ्यो? यो धेरै कलेजहरू छ, यहाँ हेर्नुहोस् म स्क्रोल गरेर देखाइदिइरहेको छु। यो जति कलेजहरू छ त्यो सबै कलेजहरू लगभग यसमा 150 जति कलेजहरू छ, 100-150 जति कलेज छ साइन्सको लागि है। साइन्सको लागि 100-150वटा छ। अब जुन कलेज अब इनकेस तपाईँहरूले साइन्सको ठाउँमा म्यानेजमेन्ट सिलेक्ट गर्नुभयो, एजुकेसन सिलेक्ट गर्नुभयो, यो डिफ्रेन्ट केही सिलेक्ट गर्नुभयो भने तपाईँको त्यसको रिलेटेड पढाइ हुने कलेजहरूको लिस्ट आउँछ। अब यसमा सेन्ट जेभियरमा इनकेस हाम्रो म्यानेजमेन्ट भइरहेछ भने सेन्ट जेभियर तपाईँको सिलेक्ट गर्न अप्सनै आउँदैन, ठिक छ, बुझ्नुभएको भएन हो। अब यसरी गरेर सबै सिलेक्ट गर्ने, त्यस पछाडि नेक्स्टमा क्लिक गर्ने र भन्दैछ तपाईँको 21वटा सिलेक्ट भएको छ होइन, अझै पनि सिलेक्ट गर्न चाहनुहुन्छ कि चाहनु हुँदैन भनेर भनिराखेको छ, ठिक छ। अब म भन्छु होइन मलाई चाहिँदैन, यति नै भइहाल्यो भनेर नोमा क्लिक गरेँ, नेक्स्ट गरेँ। अब यहाँ हेर्नुहोस् छात्रवृत्तिको प्रकार भनेको यहाँ, अब यहाँ हेर्नुहोस् जेनरल प्लस रिजर्भेसन प्लस होइन, यहाँ जेनरल प्लस पर्मानेन्ट काठमाडौँको रेसिडेन्सी र काठमाडौँ रेसिडेन्सी प्लस रिजर्भेसन, काठमाडौँमै गभर्मेन्टमा पढ्नुभएको चाहिँ यहीँको बासिन्दा हुन्छ, त्यस पछाडि यो सिलेक्ट गर्ने होइन। अब इनकेस ल्यान्डफिल्ड हुन्छ, जेनरल हुन्छ भने यो सिलेक्ट गर्ने, ल्यान्डफिल्ड र रिजर्भेसन त्यो पनि छ भने यो सिलेक्ट गर्ने। सो हामी चाहिँ अहिले जे छौँ त्यही सिलेक्ट गर्ने। जसरी कि म मधेसी छु भने जेनरल प्लस मधेसी म यो सिलेक्ट गर्थेँ। म काठमाडौँ बासिन्दा पनि छु होइन र त्यस पछाडि म गभर्मेन्ट छु भने यो सिलेक्ट गर्छु। इनकेस म काठमाडौँ बासिन्दा पनि हो र त्यस पछाडि म कहाँबाट हो त, रिजर्भेसन भनेको म फिमेल पनि हो, फिमेलको लागि रिजर्भेसन हुन्छ, फिमेल पनि हो भने यो सिलेक्ट गर्छु, या त म दलित हो भने म यो सिलेक्ट गर्छु, ठिक छ। इनकेस म अब ल्यान्डफिल्ड साइडको छु भने यो सिलेक्ट गर्छु, म गभर्मेन्ट छु र ल्यान्डफिल्ड साइडको, इनकेस गभर्मेन्ट छु र रिजर्भेसन म चाहिँ अब त्यसमा अपाङ्ग छु भने पनि यो सिलेक्ट गर्छु, कुनै एउटा रिजर्भेसन छ भने, बुझ्नुभयो। अब त्यसै गरी अब केही छैन भने गभर्मेन्ट मात्र छु भने गभर्मेन्टको एउटा जेनरल सिलेक्ट गरिदिने, ठिक छ। अब यहाँ भनेको मेन इम्पोर्टेन्ट छ, यो भनेको अनुसूची जुन हामीले गभर्मेन्टबाट पढेको, सामुदायिक विद्यालयबाट पढेको हो भनेर अनुसूची बनाउनु पर्ने हुन्छ, जुन चाहिँ कहिले बनाएको हो भनेर मैले आजै बनाएको भने आजको डेट चलानी नम्बर हो। यो भनेको एकदमै मिस्टेक गर्ने हो कि चलानी नम्बर भनेको के हो भनेर अब के हो के हो भनेर अब थाहा हुँदैन। अब यहाँ हेर्नु पऱ्यो भने अब जसरी कि म यहाँ ओपन गर्छु है, अब भनेको यो मेरो थियो, ठिक छ, यो मेरो थियो, ठिक छ। अब यहाँ भनेको चलानी नम्बर भनेको यहाँ चलानी नम्बर कतै देखिरहेछ, कतै देखिरहेछ चलानी नम्बर, कतै चलानी नम्बर देखिरहेको छैन है। हामी यो इमेज कोड देखिरहेछ, यही इमेज कोडलाई यहाँ हालिदिने हो, ठिक छ। यो इमेज कोड जुन देखिरहेछ नि हो, यो चाहिँ तपाईँको स्कुलमा भन्यो भने उनीहरूले आफै सबै स्टुडेन्टको एउटा इमेज कोड हुन्छ, त्यो चाहिँ तपाईँको रोल नम्बर टाइपकै भनौँ न। अब तपाईँ सर्च गर्नु होला गुगलमा, ठिक छ। त्यसको डिटेलमा तपाईँहरूको जसरी आइडी यो एडमिट कार्डमा रोल नम्बर हुन्छ त्यसरी नै हुन्छ, त्यो इमेज कोड नै यहाँ हालिदिनु, ठिक छ। यो कन्फ्युजन नहुनु, जे छ त्यही हालिदिनु यहाँ इमेज कोडमा, ठिक छ। यो म्यान्डेटरी पनि छैन, छैन भने नहाल्ने, नहाले नि हुन्छ, ल नहाले नि हुन्छ। अब यसमा धेरैले क्वेसन गर्छ, धेरैले कमेन्ट गर्छ, इनकेस यो नबताएको भए, अब बताएर पनि धेरैजनाले कमेन्ट गर्न आउँछ, मलाई थाहा छ, ठिक छ। अब यो अपलोड फाइलमा क्लिक गर्ने र त्यस पछाडि के भन्ने भने हामीले यो बनाएको डकुमेन्टलाई यहाँ अपलोड गरिदिइहाल्ने हो, भयो के, यति गर्ने हो। त्यस पछाडि यहाँ प्रिभ्यू एप्लिकेसनमा क्लिक गर्ने हो र यहाँ भनेको सबै डिटेल्सहरू हामीले क्लिक गरेको सबै सही छ कि छैन एकचोटि हेरिहाल्ने। इनकेस सही छैन भने तपाईँले एडिट गर्न अप्सन आउँछ, फेरि पनि हामीले यहाँ एडिट फर्ममा क्लिक गरेर एडिट गर्ने मिस्टेक छ भने, जसरी कि अब मैले गभर्मेन्ट थिएँ, प्राइभेट थिएँ, मैले गभर्मेन्ट हालिदिएँ। अब म के गर्छु, नेक्स्टमा क्लिक गर्छु र त्यस पछाडि यहाँ गभर्मेन्टलाई के गर्छु त प्राइभेट गर्छु, ठिक छ। अब प्राइभेट गऱ्यो भने के हुन्छ त, अब हेर्नु पऱ्यो भने यहाँ प्राइभेट छ भने हामी के गर्छौँ त नेक्स्टमा क्लिक गऱ्यो भने यहाँ हेर्नुहुन्छ भने जेनरल कोटामा आयो र यहाँ भनेको रिजर्भेसन गयो, बुझ्नुभयो भएन? अघि नै 35% जुन मैले प्रिभियस भिडियोमा भनेको चाहिँ रिजर्भेसनको सिट हुन्छ, तपाईँ गभर्मेन्ट मात्र हुनुहुन्छ भने अपाङ्ग उसमा फिट हुन्छ, या दलित तपाईँको फिट हुन्छ, त्यसमा मधेसी फिट हुन्छ। अब म प्राइभेट छु, म मधेसी छु, तर यहाँ रिजर्भेसनको कोटा प्राइभेटलाई लाग्दैन, 10% मात्र सिट तपाईँहरूको लागि राखिएको हुन्छ, ठिक छ। सो त्यही हो। अब मैले भनेको जेनरलमा मात्र सिलेक्ट गर्छु या त पर्मानेन्ट रेसिडेन्सीमा सिलेक्ट गर्छु। Let's say कि म पर्मानेन्ट रेसिडेन्सी भएँ, पर्मानेन्ट रेसिडेन्सीको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। जसरी मेरो वडा यो भयो, जारी मिति कहिले बनाएको हो, दर्ता नम्बर, यो दर्ता नम्बर कहिले भएको हो भनेर त्यो पनि हाम्रो लेखेको हुन्छ है। सो जसरी कि अब यहाँ हेर्नु पऱ्यो भने, यहाँबाट हेर्नु पऱ्यो भने है, ठिक छ, यहाँ हेर्नु त चलानी नम्बर छ होइन, चलानी नम्बर छ नि, हो त्यही दर्ता नम्बर भनेको यो I think हो, यो नम्बर हो जस्तो लागिरहेको छ है। यो चाहिँ I think date होला, यहाँ हेर्नु होला है, यहाँबाट हेरेर तपाईँहरूले यहाँ अपलोड गर्नु होला, ठिक छ। जे छ त्यो हाल्नु होला, अनि त्यस पछाडि यो डकुमेन्टलाई यहाँ अपलोड गरिदिनु होला, ठिक छ। काठमाडौँ पर्मानेन्ट रेसिडेन्सी हुनुहुन्छ, हुनुहुन्न भने नहाल्ने, तपाईँ बाहिरबाट बसेर यहाँ काठमाडौँमा बस्दै हुनुहुन्छ, म पर्मानेन्ट रेसिडेन्सी हो भनेर भन्नुहुन्छ होइन है। इनकेस हुनुहुन्न, प्राइभेट मात्र हुनुहुन्छ भने जेनरलमा सिलेक्ट गरिदिने, अनि त्यस पछाडि प्रिभ्यू एप्लिकेसन गर्ने। यहाँ जेनरलमा सिलेक्ट गरेपछि अनुसूची अपलोड गर्नु पर्दैन यो पालि, ठिक छ, अनुसूची अपलोड गर्नु पर्दैन। त्यस पछाडि यसरी गर्ने, अनि त्यसपछि फाइनल यहाँ चेकमा क्लिक गर्ने, अनि त्यस पछाडि यो जे लेखिएको छ यहाँ यो वाला अप्सनमा यो सिलेक्ट गर्ने होइन, यसरी गर्ने, अनि त्यस पछाडि के गर्ने त सबमिट फाइनल गरिदिइहाल्ने। अहिले फेरि पनि कहीँ मिस्टेक छ भने चेक गरिहाल्ने है, ठिक छ। यो चाहिँ प्रिभ्यू गर्दाखेरि चाहिँ गभर्मेन्टको लागि चाहिँ अनुसूची यहाँ हेर्नु जेनरल देखिराखेको छ, यो प्राइभेटको लागि देखिरहेको छ। इनकेस तपाईँको गभर्मेन्टको सिलेक्सन भएको थियो भने यहाँ डकुमेन्ट अपलोड गरेको अनुसूची पनि आउँथ्यो, ठिक छ। अब यति गरिसकिसके पछाडि हामीले के गर्ने त फाइनल हामीले सबमिसन यहाँबाट सबमिट एप्लिकेसन फर्म भनेर हानिदिने हो। अब यहाँ हेर्नुहोस्, अब यो गरेर प्रिन्ट आउट गर्न अप्सन आइसक्यो। यो प्रिन्ट आउट एकदमै राख्नु होला, धेरैले प्रिन्ट गर्दैन, यो प्रिन्ट सेभ गर्नु होला। किन गर्नु होला, पछितिर तपाईँहरूले भन्नुहुन्छ मैले 15वटा कलेज सिलेक्ट गरेको थिएँ, मेरोमा त 2वटा कलेज मात्र देखाइराखेको छ पछि गएर, ठिक छ, ठिक ए तपाईँको। अनि त्यसपछि सिलेक्सन त्यतिखेर हुँदैन तपाईँको 2वटा कलेजमा। यो प्रुफ भयो भने काठमाडौँ मेट्रोले गएर भन्न सकिन्छ मैले यत्रो कलेज सिलेक्ट गरेको थिएँ, मलाई किन पाएन, यसमा त 2टा कलेज मात्र देखाइरहेको छ, रिजल्ट आएको बेलामा देखाउँछ, ठिक छ। यो हाम्रो लागि प्रुफ हो। तर अब काठमाडौँ मेट्रोले इम्प्रुभ गर्दै गइराखेको छ, यो इस्यु आउँदैन, तर स्टिल यो प्रिन्ट आउट गरेर राख्यो भने पछिको लागि हामीलाई काम लाग्छ, ठिक छ। यो प्रिन्ट गरेर सेभ गरेर हामीले कहाँ सेभ गर्ने त हाम्रो आफ्नो डेस्कटपमा सेभ गरिहाल्छौँ है, फर्म डिटेल्स भनेर होइन, सेभ गरिहालेँ होइन। अब यहाँ भनेको मैले चाहिँ अब कक्षा 11 क्लासको यो लागि सबमिट गरिसकेको छु र यो फर्म उहाँहरूलाई सबमिट भइसकेको छ र यो भनेको इन्फर्मेसन हाम्रो सक्सेसफुली।